रवि लामिछानेलाई कास्कीमा थप 7 दिन म्याद थप। न्यायाधीश सामु रविले भने म माथि राज्य पक्षबाट ह्यारेसमेन्ट भयो। रवि र 26 सहित 12 जनालाई संगठित अपराधमा पक्राउ गर्न रूपन्देही अदालतले पनि दियो अनुमति। कहिले समातिन्छन् पुरै जानकारी आजको समाचारमा। छविलाल र लामिछानेमाथि सम्पत्ति शुद्धिकरण मुद्दामा पनि अनुसन्धान हुँदै। रासोपाका कार्यकर्ताले निषेधित क्षेत्र तोडेपछि प्रहरीले हान्यो अश्रु ग्यास। मन्त्री परिषद बैठकमा खड्काको ब्रिफिङ, क्याबिनेट निर्णय नभए घिसिङले उद्योगको लाइन काट्छु भनेका छन्। सरकारले रविमाथि राजनीतिक प्रतिशोध साधेको पुष्टि भएको स्वर्णिम वाग्लेको दावी। रासोपाको आन्दोलन अब पोखराबाट काठमाडौँ जाने। पोखरामा थाल टटाउँदै सहकारी बचतकर्ताको प्रदर्शन। सहकारी पीडितहरूको आन्दोलनमा काङ्ग्रेस एमालेको पनि समर्थन। केही व्यक्तिहरूबाट विश्वविद्यालय असुरक्षित भएको शिक्षा मन्त्री विद्या भट्टराईको भनाई। सहकारी ठगी प्रकरणमा सरकारले पक्षपात गरेको माओवादीको आरोप। सरकारको 100 दिन भ्रष्टाचारीको संरक्षणमा बित्यो। एमाले सरकारलाई भन्यो अनुसन्धान प्रभावित पार्ने गतिविधि नियन्त्रण गर। सुनसरीमा 16 वर्षीय किशोरीको चिनिया नागरिकसँग बिहे, मण्डपबाटै 8 जना पक्राउ। चार दल बीचको भागभण्डापछि रेड क्रसमा सहमति, 56 सदस्यीय तटस्थ समिति गठन। जर्मनीमा एमपक्सको नयाँ भेरिएन्ट भेटियो। 24औं आहारा गोल्ड कप माघमा हुने। साफ वुमन्स च्याम्पियनसिपमा श्रीलङ्काको पोस्टमा नेपालले 6 गोल गर्दै समविजेता बन्यो। लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। रवि लामिछानेलाई फेरि रूपन्देही जिल्ला अदालतले पनि पक्राउ पुर्जी जारी गरेको सम्बन्धी समाचारको प्रसङ्गबाट। सहकारी बचत अपचलन तथा सङ्गठित अपराध अभियोगमा पक्राउ परेका पूर्व गृहमन्त्री एवं रासपा सभापति रवि लामिछानेलाई थप 7 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। कास्की जिल्ला अदालतका न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासले लामिछानेलाई अनुसन्धानका लागि हिरासतमा राख्न थप 7 दिनको अनुमति दिएको। कार्तिक 2 गते शुक्रबार पक्राउ परेका रविलाई 4 गते पक्राउको मितिबाट गणना हुने गरी अदालतले 6 दिन म्याद थपेको थियो। सूर्यदर्शन सहकारीको बचत रकम अपचलनमा संलग्न रहेको आरोपमा पक्राउ परेका लामिछानेलाई शनिबार बिहान पोखरा ल्याइएको थियो। उनलाई दोस्रो पटक म्याद थपिएको छ। सहकारी ठगी प्रकरणमा थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूमाथि राज्य पक्षले ज्यादतीपूर्ण व्यवहार गरेको गुनासो गरेका छन्। म्याद थपका लागि अदालत प्रस्तुति गरिँदा न्यायाधीश सामु उनले सो गुनासो गरेका हुन्। उनी इजलासमा निकै आक्रोशित रूपमा प्रस्तुत भएको स्रोतले बताएको छ। माथिको निर्देशनमा प्रहरीले आफूलाई राम्रो व्यवहार नगरेको र मानसिक यातना दिएको समेत दावी गरेका थिए। उनको म्याद सम्बन्धी सुनवाई न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासमा भएको थियो। रूपन्देही जिल्ला अदालतले बुटोलको सुप्रिम सहकारी ठगी प्रकरणमा रासपा सभापति रवि लामिछाने, पूर्व डीआईजी छविलाल बन्जाडे जोशीसहित 12 जनालाई सङ्गठित अपराधमा पक्राउ गर्न अनुमति दिएको छ। न्यायाधीश श्यामप्रसाद श्रेष्ठको इजलासले उनीहरूलाई पक्राउ गर्न अनुमति दिएको अदालत स्रोतले जनाएको छ। बुटोलको सुप्रिम सहकारीको रकम गैरकानुनी रूपमा गोर्खा मिडिया नेटवर्कमा सारिएको विषयमा नेटवर्कका उपाध्यक्ष छविलाल जोशीसँग 2 दिन बयान लिएर पोखरा पठाइएको छ भने रवि पनि अहिले पोखरा नै छन्। उनीहरू दुवैलाई पोखरामा एक साताको म्याद थप गरेर प्रहरीले अनुसन्धान गरिरहेको छ। पोखराको सूर्यदर्शन सहकारीको रकम अपचलन सम्बन्धमा अनुसन्धानका क्रममा पोखरा प्रहरी हिरासतमा रहेका जोशीलाई बुटोलको सुप्रिम सहकारीको रकम अपचलन सम्बन्धमा अनुसन्धान गर्न प्रहरीले सोमबार बुटोल लगेको थियो। बुटोलको सुप्रिम सहकारीबाट जोशीका नाममा 2 करोड 50 लाख रुपियाँ गएको देखिएको छ। त्यस्तै गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक एवं रासपा सभापति रवि लामिछानेका नाममा 2 करोड रकम गएको अनुसन्धानमा देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्लेले राजनीतिक प्रतिशोधको साधेर सरकारले रवि लामिछानेलाई पक्राउ गरेको आरोप लगाएका छन्। पोखरामा रासपाले गरेको पत्रकार सम्मेलनमा बोल्दै उपसभापति वाग्लेले यस्तो बताएका हुन्। उपसभापति वाग्लेले 125 घण्टा हिरासतमा राख्दा 4-5 घण्टा मात्र बयान लिएको बताए। उपसभापति वाग्लेले भने मानमर्दन गर्ने, अपमान गर्ने जुन शैलीमा सरकार प्रस्तुत भएको छ यसको एउटै मकसद के हो त मेरो सेकी झार्छु देखाइदिन्छु भन्ने शैलीमा सरकार प्रस्तुत भएको छ। उनले यसलाई सभ्य भाषामा राजनीतिक प्रतिशोध नै भनिने दावी गरे। पूर्व गृहमन्त्री रवि लामिछाने कास्की प्रहरीको हिरासतमा रहेका छन्। नेकपा माओवादी केन्द्रले रवि लामिछाने मात्रै नभई सहकारी ठगी प्रकरणमा जोडिएका काङ्ग्रेस उपसभापति धनराज गुरुङ र सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेललाई पनि कारवाही गर्नुपर्ने बताएको छ। नेकपा माओवादी केन्द्रले गरेको पत्रकार सम्मेलनमा उपाध्यक्ष अग्नि सापकोटाले सहकारी ठगी प्रक्रियामा राज्यले पक्षपाती व्यवहार गर्न नहुने बताएका हुन्। नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ त्यसैगरी नेकपा एमालेका ऋषिकेश पोखरेल लगायतलाई प्रमाण हुँदाहुँदै पनि खुलम रूपमा संरक्षण गरिएको उनको आरोप छ।
सत्तारूढ नेकपा एमाले सहकारी ठगी प्रकरणको अनुसन्धानमा अवरोध नगर्न आग्रह गरेको छ। साथै यस्ता गतिविधि नियन्त्रण गरेर स्वस्थ र निष्पक्ष न्यायिक निरूपणको वातावरण बनाउन सरकारलाई अनुरोध गरेको छ। एमाले महासचिव शङ्कर पोखरेलले बिहिबार विज्ञप्ति जारी गरी संसदीय छानबिन समितिको प्रतिवेदनका आधारमा छानबिन अगाडि बढाउँदा प्रधानमन्त्री र सरकारका जिम्मेवार व्यक्ति तथा निकाय विरुद्ध गलत आक्षेप लगाएर अनुसन्धान प्रभावित पार्न खोजिएको बताएका छन्। सुनसरीमा बालिकालाई चिनिया नागरिकसँग विवाह गराउँदै गर्दा प्रहरीले 8 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा 3 जना चिनिया नागरिक छन्। धनकुटा छतर चोरपाटी 2 की 16 वर्षकी बालिकालाई सुनसरीको चतरा स्थित ओलिया बाबाको मन्दिरमा चीनको हुबेल भन्ने स्थान बस्ने 33 वर्षीय ली टेङ नामका चिनिया नागरिकसँग विवाह गराउँदै गर्दा प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता कार्यकर्ताले निषेधित क्षेत्र तोडेपछि प्रहरीले बल प्रयोग गरेको छ। कास्की जिल्ला अदालतले सभापति रवि लामिछानेलाई थप 7 दिन हिरासतमा राख्न अनुमति दिएसँगै रासपा कार्यकर्ता आक्रोशित भएका थिए। रवि पक्राउदेखि निरन्तर आन्दोलित उनीहरू निषेधित क्षेत्र प्रवेश गर्ने क्रममा प्रहरीले बल प्रयोग गरेको हो। सो क्रममा प्रहरीले 2 सेल अश्रु ग्यास प्रहार गरेको छ। वाई चोकमा प्रदर्शन गरिरहेका उनीहरू अदालतको निर्णयपछि निषेधित क्षेत्र तोडेर राष्ट्र ब्याङ्क चोकमा नाराबाजीमा उत्रिएका थिए। त्यस क्रममा प्रहरीले 2 सेल अश्रु ग्यास प्रहार गरेको थियो। अदालतले सभापति रवि लामिछानेलाई थप 7 दिन हिरासतमा राख्न अनुमति दिएपछि रासपाका नेता कार्यकर्ताहरू निषेधित क्षेत्र तोडेर प्रदर्शनमा उत्रिएका हुन्। रवि लामिछाने पक्राउको विरोधमा रासपा र समर्थकको आन्दोलन चलिरहँदा सहकारीका बचतकर्ताले रकम फिर्ताको दबाब दिँदै पोखरा बजारमा प्रदर्शन गरेका छन्। सूर्यदर्शन बचत पीडित सङ्घर्ष तथा तदर्थ समिति तथा सहकारी बचत पीडित सङ्घर्ष समितिको आह्वानमा उनीहरू थाल बजाउँदै सडकमा निस्किएका हुन्। प्रदर्शनकारीले जीवी राई, छवि जोशी र रविको तस्बिर अङ्कित ब्यानर राखेर थाल थटाउँदै बचत फिर्ताको माग गरेका छन्। गोर्खा मिडियामा लगिएको बचत फिर्ता गर्नुपर्ने, सहकारीको समस्यालाई फास्ट ट्र्याकबाट समाधान गर्नुपर्ने, गोर्खा मिडियाका सञ्चालकका विषयमा निष्पक्ष छानबिन गर्नुपर्ने लगायतका माग राखेका थिए। यता सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले पनि सहकारी पीडितको आन्दोलनमा सहभागिता जनाएका छन्। सूर्यदर्शन बचत र ऋण सहकारी संस्थामा बचत राखेका पीडितहरूको आन्दोलनमा कास्कीका काङ्ग्रेस र एमाले पनि सहभागिता जनाएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले सडक आन्दोलन गरेर अनुसन्धान प्रभावित पार्न खोजेको भन्दै सहकारी पीडितले आन्दोलनमा सहयोग गर्न सत्तारूढ दल नै आन्दोलनमा सहभागी भएका छन्। सूर्यदर्शन बचत पीडित सङ्घर्ष समितिले बुधबार विज्ञप्ति जारी गर्दै बिहिबार हुने आन्दोलनमा एकता जनाएको बताएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले केही व्यक्तिहरूको कारण विश्वविद्यालय असुरक्षित बनेको बताएका छन्। बिहिबार सरकार गठनको 100 दिनको अवसरमा मन्त्रालयले आयोजना गरेको पत्रकार सम्मेलनमा मन्त्री भट्टराईले यस्तो बताएका हुन्। उनले विश्वविद्यालयहरू राजनीतिक दल र विद्यार्थी युनियन बाहेकको केही समूहको कारण असुरक्षित बनेको बताए। यस्तो अवस्थाको अन्त्य गर्न सरकारको हस्तक्षेप आवश्यक रहेको उनको भनाइ छ। उनका अनुसार ती समूहले विश्वविद्यालय परिसरमा लगातार उपस्थित रही प्राध्यापकहरूलाई धम्क्याउन र विश्वविद्यालयको सामान्य प्रशासनिक कामकाजलाई बाधा पुर्याउने गरेको बताएका छन्। नेपाल विद्युत प्राधिकरण कार्यकारी निर्देशक कुलमान घिसिङले डेडिकेटेड र ट्रङ्क लाइनबाट विद्युत उपयोग गरी महसुल नतिर्ने उद्योगको बारेमा मन्त्री परिषदबाट निर्णय नभए पूर्व सूचना अनुसार लाइन काट्ने अडान कायमै राखेका छन्। मन्त्री परिषदको बिहिबारको बैठकमा ऊर्जा मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरण सञ्चालक समिति बैठकमा कार्यकारी निर्देशक घिसिङले बक्यौता नतिर्ने उद्योगको विद्युत लाइन काट्ने अडान राखेको ब्रिफिङ गरेका थिए। मन्त्री परिषदबाट बक्यौता नतिर्ने उद्योगको विषयमा निर्णय गर्नुपर्ने र त्यसो नभएमा बिहिबार रातिदेखि नै लाइन काट्नमा घिसिङ अघि बढेको खड्काले जानकारी गराएका थिए। सत्तारूढ र विपक्षी दलहरूबीच सहमति भएपछि नेपाल रेडक्रस सोसाइटीमा देखिएको विवाद अन्त्य भएको छ। 3 कार्तिकमा रेडक्रसमा हाल क्रियाशील रहेका दुई समानान्तर समितिबीच समायोजन भएको छ। नयाँ कार्य समितिका पदाधिकारी र सदस्यमा नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीले भागबण्डा गरेका छन्। काङ्ग्रेस निकट सुदर्शन प्रसाद नेपाल अध्यक्ष रहेछन् भने एमाले निकट चन्द्रकला कार्की उपाध्यक्ष र एकीकृत समाजवादी निकट भूपतिलाल श्रेष्ठ महामन्त्री रहने सहमति भएको छ। पदाधिकारीका सबै दललाई भाग पुर्याउने गरी सहमति गरिएको छ। रेडक्रसमा 33 जनाको निर्वाचित कार्य समिति र 2 जना मनोनित गरेर बढीमा 35 जनाको समिति हुने विधानले व्यवस्था गरेको छ। रेडक्रसमा यसरी राजनीतिक भागबण्डा गरिनु तपाईँलाई कस्तो लाग्यो? कृपया आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। अब अन्तर्राष्ट्रिय समाचार। जर्मनीमा एमपक्सको नयाँ भेरिएन्ट भेटिएको छ। त्यहाँ क्लेड 1B बाट सङ्क्रमित पहिलो बिरामी फेला परेका छन्। तर अहिलेसम्म यस भेरिएन्टका कारण त्यहाँ कसैको मृत्यु भएको खबर भने आएको छैन। त्यहाँको मुख्य जनस्वास्थ्य प्राधिकरण रोबर्ट कोच इन्स्टिच्युट आरकेलाई यो जानकारी दिएको हो। नयाँ भेरिएन्ट सर्वसाधारणमा फैलिहाल्ने जोखिम कम भए पनि संस्थाले यसमाथि कडा निगरानी गरेको जनाएको छ। अब खेल समाचार। 24औं संस्करणको आहारारा पोखरा गोल्ड कप फुटबल प्रतियोगिता 2081 को मिति तय भएको छ। मोफसलको चर्चित क्लब सहारा क्लबले पोखराले आगामी माघ 22 गतेदेखि फागुन 3 गतेसम्म पोखरा रङ्गशालामा उक्त प्रतियोगिता सञ्चालन गर्ने जनाएको छ। नेपालको फुटबल इतिहासमा निरन्तर सञ्चालित एकमात्र प्रतियोगिता आहारा गोल्ड कप हो। समय तालिकाका लागि आयोजकले अनुरोधमा कास्की जिल्ला फुटबल सङ्घले अखिल नेपाल फुटबल सङ्घलाई सिफारिस गरेकोमा सो मिति उपलब्ध भएको क्लब महासचिव रामजी प्रसाद अधिकारीले जानकारी दिएका छन्। क्लबले पोखरा 17 दोबिल्लामा सूर्यबहादुर केसी स्मृति सहारा फुटबल एकाडेमी सञ्चालन गरेको छ। हाल चौथो ब्याचको रूपमा एकाडेमीमा आश्रित कठिन परिस्थिति र विपन्न वर्गका 30 जना बालक रहेका छन्। साफ वुमन च्याम्पियनसिपमा नेपालले श्रीलङ्कामाथि शानदार जित निकालेको छ। यससँगै नेपाल समूह विजेता बनेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा नेपालले श्रीलङ्कालाई 6-0ले हराएको हो। अघिल्लो खेलमा भुटानले मालदिप्सलाई 13-0ले हराएको नेपाललाई कम्तीमा 6को जित चाहिएको थियो। अतिरिक्त समयमा रश्मि केसीले गोल गर्दै नेपाललाई 6-0कै जित दिलाएकै थिइन्। हेर्दै गर्नुहोला विजिएम खबर। नमस्कार।